अस्ताउँदैन जो कहिले। मलाई यस्तो फुल देऊ ओइलाउँदैन जो कहिले। मलाई यस्तो घाम देऊ अस्ताउँदैन जो कहिले। मलाई यस्तो फुल देऊ ओइलाउँदैन जो कहिले। गर्दै एक एक पल सकिँदैछ जिन्दगी। मलाई यस्तो जीवन देऊ सकिँदैन जो कहिले।
मोमो पकाएर निकाल्ने चाहिँ पातलो।
कहिले मलाई यस्तो साथ देऊ छुटिँदैन जो कहिले।
रूपमा
मलाई यस्तो साथ देऊ छुटिँदैन जो कहिले। मेरो हृदयले खोजिरहेछ अहिले यस्तो।
खोलेको बेलामै खोलेन, अनि त्यसपछि खोर्सानी होइन, अनि त्यसपछि
तपाईँको हाँसोको चाहिँ म साँच्चै कस्तो मिठो छ। हाम्रो सुरु हो पास्टरज्यू, पास्टर दादा। आज हाम्रो साउजी हुनुभएको छ।
पकाएर हामी प्रायः खाना चाहिँ खान्छौँ।
हजुर।
तर आज
है।
अघि जस्तो अनुभव भएको छ।
उदय दाइहरू पनि आउनु भएको छ भन्ने त्यो शब्द सुन्ने धेरै वर्ष भएन हामी नभेटे।
वर्षौँ नै भयो।
अनि त्यो एउटा खाइदेऊ। गोरबेजा दही हो। चस्मा फुकालौँ त, चस्मा फुकालौँ।
आजको यो
यता चाहिँ नआऊ है भाइ।
हेलो अब्रम दादा।
काम त गरियो। अनि जस मोमो चाहिँ एकदम राम्रो सपोर्टिभ होइन, दिमागमा मातेको जस्तो फिल भइरहेछ। उसको फोनमा पनि I'm queen कि के भनिरहेछ है।
ओके, thank you मुना। हजुर।
भाइको युट्युब च्यानललाई चाहिँ
मैले देखेँ, मैले देखेँ। Hello everyone, welcome back to my YouTube channel. अनि हामी आज मोमो खान जाँदैछौँ हाम्रो दादा दिदीहरूसँग मिलेर। त्यसपछि मेरो भागमा पिठो मुछ्ने भाग परेको छ, त्यही भएर म पिठो मुछिरहेको छु।
खुसीले गदगद छ।
हो, एकदम खुसीले गदगद छ। आज चाहिँ हामी मोमो च्यालेन्ज पनि खेल्दैछौँ अब्रम दाइ र म। होइन दादा? मोमो च्यालेन्ज
खेलिदिउँ, पुग्छ भने नखाइने कुरै छैन। म 100वटा भन्दा बेसी खान्छु।
होइन दादा, ठिक छ। अनि यता हाम्रो हुनुहुन्छ हाम्रो कालु दादा, अनि यता हाम्रो गोरी दिदी, महागोरी दिदी।
नखिच न मलाई त लाज लाग्छ। यो नहाल है।
बाहिर हुनुहुन्छ हाम्रो
सङ्गम भाइ, यो नहाल है।
हजुर।
मेरो भिडियो नहाल है।
दिदीको चाहिँ बिहे गर्ने बेला भएको छ, कोही बिहे गर्नु हुन्छ भने भन्नु न।
दिदीको बिहे गर्ने उमेर नै कटिसक्यो भाइ।
होइन, बेला भयो दि। कटेको त भन्नु मिल्दैन यसलाई।
गर्ने बेला चाहिँ कटेको होइन।
40-50 वर्ष बिहे गर्छ दिदी यो जस्ट 30 यार।
हामीले 55 वर्षको मान्छेको त बिहे गर्नु।
आज सागर भाइ, एकै सङ्गम भाइ मसँग दिदी तपाईँको छेउमा बस्छु ल भनेर है, अनि छेउमा आएर दिदी मैले तपाईँको एज थाहा पाएँ नि रे। अघि यहाँ खाना खाने बेलामा।
कति रे सङ्गम भाइ?
कति भन्नु त?
भन्नुहुन्न है भाइ।
भन्नु न भन्नु।
भन्नुहुन्न, म सबलाई सिक्रेटमा भन्छु।
होइन, त्यो पनि कस्तो हो क्या, टक्क त्यो सुशान्त दाइको फेरि सुशान्त दाइको कुरा निकालेपछि लास्टमा के भयो भन्दाखेरि,
सुशान्त दाइ नै त्यति पुगेपछि त दिदी त कति पुग्नु भयो?
होइन क्या, मैले सुशान्त दाइको उमेर सोधेन। अनि सुशान्त दाइ चाहिँ जो हाम्रो एजको जस्तो लाग्छ, उमेरले एजेड भए पनि हामी मिल्छौँ यसरी। अनि त्यसपछि मजा लाग्छ दाइ चाहिँ भनेको होइन। अनि त्यसपछि दिदीले फेरि भन्नु, फेरि अन्त भन्नु, हो नि, त्यो त हुन्छ नि। दिदी र मेरो पनि यति यति ग्याप छ होइन, तर हामी त यस्तो मिल्छ भनेर भन्नुभयो क्या त्यहाँनिर। अनि ठ्याक्कै याद आइदिइरहेको क्या। जस ठिक छ।
दिदीको पोल खुली है।
तर उमेर is 10 number
Age is just a number.
त्यही हो। तर तपाईँ देख्नुहुन्न, तपाईँ 25-26को देख्नुहुन्छ।
धन्यवाद।
जरी यसरी गर्छ जरी काट्न पनि जरी।
तपाईँले गरेको साह्रै माया लाग्यो। तपाईँले यो गरेको चम्चीले त गर्नु भइरहेको छ। लभ चाहिँ गर्दा यहाँ दिँदैन।
हामी त तपाईँसँग गम्भीर लभमा परेको छ यार, तपाईँको अनुहार देख्दा त
कहाँ बोल्नु भयो यार?
जस्तै फिल भयो भने त तपाईँ त आउँदैन। स्विमिङ खेल्न आउनु भएन नि तपाईँ।
भाइले मेरो गलत टाइमिङमा।
ए हो र नि, के हुँदैन दिदी त्यस्तो, हामी बाल लाग्दैन त्यस्तो कुराहरू।
यो किमाको लागि रेडी हुँदैछ।
भाइ, किमा भनेको के हो भाइ यो?
अनियन अनि क्याबेज। सबैभन्दा हाम्रो दाइ यार। नेता हुनुपर्ने मान्छे हो। तपाईँको त्यो नमस्कार गर्ने स्टाइल देख्दाखेरि
अनि त्यसपछि त्यो चस्मा हावादारी।
तेल गर्नुको लागि दुईजना छ यार।
पनि एन्सर खोज्ने पासवर्डबाट। एकचोटि त एलजिबिटिक्यूको सोधेको थियौँ हामीले, डेन्जरवाला झगडै परेको थियो तर।
है, अलिक सानो पार्दैन भाइ।
के को लागि दिदी यो?
अचार।
अचार। हामी मोमो अचारसँग खाने हो दिदी?
हजुर।
अचारसँग खाने हो?
सस खाने हो नि त।
होइन, अचारसँग खाने हो भने।
त्यसरी हो तिम्रो भ्लग।
ए।
मलाई नरमै बनाएको छ।
Successful people.
चाहिन्छ कि brother.
Congratulation.
Thank you.
मेरो अफसोस पनि।
के अरे?
अरू के काट्नु पर्ने छ हाम्रो?
Cabbage, cabbage.
Prashant, how do you feel?
यो पानी राम्रै हो है।
मलाई इङ्ग्लिसमा भन्नु भने के?
I'm feeling hungry.
Hungry?
Very hungry.
Very hungry? पेट घटेछ है तिम्रो त।
टी-सर्ट ठुलो भयो।
हँ?
टी-सर्ट ठुलो भयो।
हो र? कालु दादा। दिदी, मैले हात धुँदा हुन्छ अब?
हुन्छ।
हुन्छ है?
हात धोएको नि भिडियो बनाइदिनु।
म हात धुँ। होस् त, अब नगरौँ, तपाईँले चक्लेट ल्याउनु भएन है तपाईँले मलाई?
चक्लेट अब नेक्स्ट फ्राइडे ल, अब आउने फ्राइडे।
ओके।
त्यही भएर त ल्याएको।
भाइ, हाल त अझै।
के हो? यो एकछिन भ्यारेर गर्नुपर्ने रहेछ है।
हो?
अलिक उ भयो।
खस्रो भयो। सत्या चोक्टा है।
तर के हुँदैन, यसमा उ छैन, पाइनएप्पल छैन।
प्रशान्त, खुट्टा चिसो भयो? कसको चप्पल हो कि यार यो?
फेरि काला दिदी।
लास्ट हो।
सबै हो। के को मासु हो यो दिदी?
अब त्यति लगइन मिलाउनु
पर्छ।
यो त त्यो के भन्छ दुध पकाएर होइन, त्यो जस्तो देख्दो रहेछ क्या, पेडा। ओ सेट, ओ नो सरी। अचार भनिसक्यो है।
अचार लगभग बन्यो।
यो अचार हो।
थप्नुपर्छ अब कागती थप्नुपर्छ।
कागती काटिदिनु सँगै कागती काट्नु रेडी गर्नु।
कागती काटिदिनु कहाँ? ए यो ओके। हेलो मुना,
मलाई चाहिँ ब्लर गरेर हाल है, के गर्नु लाग्यो?
कम त ज्याउ हुन्छ नि त्यो गर्नु त, कागती त काट्देऊ न।
के गर्ने यो?
काटिदिने।
अहिले काट्नुपर्ने?
दिदी चिरा पारेर त्यो निचारिदिने होइन, चिरा पारेर निचारिदिने।
अहिले काट्ने होइन होला। मैले पहिलो काम गर्दैछु यहाँ।
Good good job,
बाहिर बत्ती छ कान्छ।
गुड जब माइली।
मलाई यस्तो मन पर्दैन यस्तो भनेको।
मलाई नि कान्छो भनेको मनै पर्दैन।
हजुर
उहाँले भनेको मनपर्छ नि त।
किन भाइ?
मैले कान्छो त भन्दिनँ कहिले नि।
के भन्नुहुन्छ तपाईँ?
ठुले।
किन भाइ?
ओ ठुले।
रिजन के रिजन?
Thank you, thank you Muna, thank you.
ए
हजुर दिदी कसरी हालौँ?
धेरै टाइम कम भयो त तपाईँको।
काटिसकेँ मैले, निचारिदिउँ।
त्यो ऊ के अरे दाना निकाल होइन भाइ, एकचोटि भाइ एकैछिन ल, सगम भाइ एकैछिन नहाल ल कागती।
हजुर यो कागती इङ्ग्लिसमा यसलाई लेमन पनि भन्छ, शेर्पा भाषामा चिरुबु पनि भन्छ।
नुन खै, What is नुन?
अनि यसलाई चाहिँ अब यहाँ काटेर यसलाई चाहिँ निचारेर अचारमा हाल्नु पर्छ अरे।
भाइ मलाई थोरै देऊ न, तातो होला है, चम्चीले चाख्छु ल।
अनि त्यही भएर अब हामीले यहाँ निचारेर आएको र यहाँ दिदीले एकैछिन भनेर हामीलाई होल्ड गर्नु भएको छ, त्यही भएर हामी वेटिङ रुममा छौँ है त गाइज।
नुन त धेरै हालेको छैन मैले, हाल्नु त। गिलास भाइ चाख एकचोटि, ए एकजनाको टेस्ट हेर्नु ल।
ए चाका भनिदेऊ न।
फेरि मलाई त ठिक छ
मलाई नि नुन चाख त भाइ, मेरीले चाख्नु त।
होइन।
कहाँ छ नुन दिदी?
सँगै
मैले दिन्छु। हामी त यसरी तातो त होला छैन होला नि।
होइन त्यति पुरै खाइदियो न चम्चा जुठो हालेर,
होइन चम्चीमा
होइन यही खाइदियो
तातो होला नि।
यसरी चाख्नु हाल्ने क्या।
दिदी कुक गर्नुहुन्छ यो के अरे क्याबेजमा चाहिँ नुन नहाल्ने हो कि भनेर।
कि थोरै थप्नु नि
नुन थोरै थप्नुपर्छ हौ दिदी,
हो स्योर।
मलाई लागेको।
यति हालिदिउँ भयो।
हुन्छ हाल्नु।
अचार मात्रै खाइदियो जस्तो रहेछ।
हजुर
मोमो भन्दा अचार मात्रै खाएर जाउँ जस्तो भयो कि एकदम। यहाँ
कागती थोरै हालिदिउँ।
कागती तिनवटा हाल्नु कि कति कति हाल्नु?
सबै काटिदियो त अनि मैले त।
आउनु ल, सबै काट्यौ? सबै त नहाल्दा धेरै हुन्छ होला।
धेरै हुन्छ।
अहिले त्यो हाम्रो ठाकुर दाइको एउटा भाइ छ नि, उसले नि ग्रहण
थोरै पानी थपाउनु थोरै
हो
गरेको हो
थप्नु, थोरै पानी थपौँ अनि त्यसपछि उयो गरौँ न।
भाइ त्यो पानी थपिदिउ त।
त्यो टेम्बा के।
थोरै
पानी कहाँ छ?
यहाँ पछाडि
नुन पनि थपौँ।
पछाडि तिम्रो पछाडि
एक ल एक मिनट, एक मिनट बेसी भयो।
अलिकति ल।
थोरै नुन पनि थपिदियो अब।
म भिडियोमा आउँछु होला भनेर।
राम्रो मान्छे आएकै राम्रो भयो।
त्यही त खेती खेती निकाल्ने हो तिमीलाई त।
ल प्याजहरू ल्याउँदै गरौँ किमा।
निचार्ने
निचार्ने त तिनवटा मात्रै निचार ल, तिनवटा मात्रै।
अँ भूमिकालाई थोरै
तिनवटा काटेको टुक्रा कि तिनवटा कागती?
तिनवटा काटेको तिनवटा त्यसले दिदी
थोरै भने
आफू चाहिँ खान सक्दिनँ, अरूले खाएको देख्दा चाहिँ मुखमा पानी आउँदो रहेछ। कागती
यो स्लोमो गरेर कस्तो राम्रो आउँछ यस्तो।
खिच्नु
यो साइड भयो।
यो सब्जीलाई कसो पकाउनु?
टिका। यो दिदीले स्लोमो भन्ने त्यो याद आउँदो रहेछ कि यो टिका भन्ने छ नि एउटा।
के
के खाने?
खानु नि मन छ दाइ, खान चाहिँ सक्दिनँ तर मुखमा पानी चाहिँ आउँछ क्या।
टच गरिराख्नु।
अझै भएछ।
यो पनि ए दुईतिर खिचेर हो।
प्रशान्त, चार्जर छ उयो फोनको लागि के अरे उसको लागि
हजुर मिङमा
मुना
टाइप सी अर्को छ
युएसबी बिजो
छैन मसँग,
अँ।
निरजकोमा लाउनु हो, हाम्रो पनि निरजकोमा
निरज दाइसँग छ। मोमोको बिरोल खिचेर
के अरे भाइ?
त्यसमा त होइन नि, उ त्यो के
यो कति हो?
हजुर
अरे बाटामा
मजाले पकाउने हो, मजाले पकाउने हो, पानी थप्नुपर्छ तपाईँ।
अँ अहिले नभए भाइ बन्द गरेर खाने बेला एकछिन चलाइदिनु बाक्लो भयो।
यो चाहिँ बफ।
मलाई देखाउनु, मलाई।
हामी त बिफ पनि खाने मान्छे, बफ त।
मेरो फेसलेस युट्युब च्यानल हो, के के हाल्यो थाहै भएन नि।
यसमा इन्ग्रिडियन्टहरू म भनिदिइहाल्छु ल। यसमा के के छ भने अदुवा छ होइन, प्याज छ, अनि त्यसपछि टेस्टिङ पाउडर छ, नुन छ, अनि प्याज छ होइन, त्यसपछि यो खोर्सानी, धुलो खोर्सानी।
एकचोटि मोमो भने एड गर्नु ल, मोमो मसला चाहिँ मलाई धेरै मनपर्छ मलाई।
कस्तो मिठो बास्ना।
Let's go, let's go.
कस्तो मिठो बास्ना।
यो पिउने पानी हो।
Let's go.
होइन।
यसरी गर्नुपर्छ ल।
होइन, पिउने होइन, यो चारको।
वा ल, एकजनाले समात्नुहुन्छ भने म दुईवटा हातले गर्छु।
मैले पुरै समात्नु।
दुइटै दुइटै हाल्नु।
यस्तो।
हाम्रो मिङमार चाहिँ कहाँ गएछ?
तिम्रो मिङमा कहाँ गयो?
राईमाईलाई खोज्न।
माथि हुनुहुन्थ्यो होला त, शान्ति रमाउनु हुन्न।
तिमीहरू जान साथी।
हो र, कुन
गाउँ आएको भए।
राईमाले गाउँ छोड्यो होला।
पुरा इमोसनल हुँदै हुन्छ अङ्कल है।
तर एकदम एकदम सर्ट रहेछ क्या त्यो।
1 घन्टा 48 मिनट रहेछ।
एकदम कम्ती छ, मैले रिभ्यू हेरेको थिएँ।
अङ्कललाई फोटो खिचेर भिडियो भन्नु पर्यो।
मिठो बास्ना आयो।
मैले त फिल्म हेरेको तर।
यति खानु मिल्दैन।
मिल्छ।
एक एक चम्चा।
दिउँ कि हो, ट्राई गरिदिने हो।
पकाउन र पिउन बाहेक यो पानी प्रयोग गर्नु होला। यो कस्तो अप्ठ्यारो रहेछ होइन, यो पकाउन र पिउन बाहेक अरूमा यो पानी प्रयोग गर्नु होला।
फर्स्ट वर्ड पकाउनु र पिउन चाहिँ यो हो कि जस्तो लाग्ने कि।
पकाउनु।
शान्ति र मम्मीले।
सरी भएन नि त भाइ। हजुर, सरी भएन नि त, कसले लेख्नु भएको? अलिक साहित्य बढी भयो, अलिक सिम्पल लेख्नु पर्ने, फोहोर पानी लेख्नु पर्ने।
फोहोर पानी कहाँ हुँदा यो?
पम्पको पानी हुन्छ।
पकाउन र पिउन
डाइरेक्ट भाँडा धुने पानी भन्ने।
भाँडा धुने पानी भनेर।
भाँडा धुने पानी भन्दैन हुन्छ कि?
भाँडा धुने र सफा गर्ने पानी।
धन्न प्रिन्टवाला चाहिँ छैन, प्रिन्टमा अहिले त के के मिस्टेक हुन्छ।
यो खोर्सानी चाहिँ अर्कै देखेको थिएँ।
अघि मैले यसो गर्दाखेरि
यो खोर्सानी।
मैले त्यो रुममा गएर थाहा पाएँ क्या।
भएन, त्यो अर्कै देखेँ क्या।
नुन ठिक छ, नुन ठिक छ।
नुन केमा?
यसमा।
चाख्नुपर्छ।
चाख्नुपर्छ यति मासु।
अब के हुँदैन नि त यो?
मलाई यसरी
चिकन चाहिँ खानु के हुन्छ? नेवारहरू कच्चा
अनि त्यो
हे फर्का भनिदेऊ न राईमाइला।
हाम्रो काम छैन रहेछ लाग्यो।
राई कान्छ।
कान्छो।
अब बेल्ने काम हो।
हाम्रो खानेर लाउँछ है।
अँ हुन्छ, त्यो भएर नि बरु पहिले बनाएर।
बनाएर।
अनि यहीँ छ त।
ए, कसलाई हो? मलाई हो, मलाई हो यो।
मेरीलाई।
ए।
मुख
म त गर्नै आउँदैन आउँथेन कि।
मोमो बनाउन आउँछ?
म त सब सिक्ने हो।
आउँछ आउँछ।
तर जाने।
ल, किमामा दुई तिनवटा फोर्क काँटा ल्याएर अगाडि यता देऊ त।
हजुर, खाने म खोलिदियो भने त म पनि खाने।
सोध्दै हो।
तपाईँले पढेको यहाँ देखिन्छ है।
है।
होटलमा काम गरेको।
यो त बेल्ने।
त्यो पनि 1200 प्लेट मोमो पाउने ठाउँमा काम गर्नुभयो नि त।
यो त कुकको हो नि, उहाँ त सर्भिस।
जस बुढाबुढीको सम्बन्ध माया प्रेम यसरी थाहा हुन्छ।
त्यसमा सेप दिँदैन नि।
कहाँ ल?
त्यसमा सेप दिँदैन क्या।
हाम्रो कुकमा मोमो बनाउने मस्ट ट्यालेन्ट चाहिँ हाम्रो सागर हो। मोमो मास्टर भन्छ उहाँलाई चाहिँ। उहाँ क्यामेरा उतातिर गरौँ न।
हाम्रो कालो दादा।
ए, जसको बारेमा वर्णन गरेको छ उसलाई देखाउने हो।
ए सक्यौ यहाँ? लु यहाँ हालिदिउँ त। हालिदिनु हालिदिनु। मिले आसमां के पार जाएंगे मेरा येशू। खसीको हड्डी।
करीमा सुप खानु हुँदैन नि।
के गर्नु पर्यो दादा? पर हाम्रो जो दुनियाँ छुट्टै छ, यता सीमा पारी, यता वारी, यता गफको दुनियाँ छ, यता सङ्गीतको दुनियाँ छ। गफ के हुँदैछ? गफको दुनियाँ।
कहाँ पुगिसक्यो गफ त?
त्यही त, यता गफ, सरी यार कस्तो, यता गफको दुनियाँ छ, यता सङ्गीतको दुनियाँ। पिठो पिठो त्यो दिनु त। यो यता लिएर भान्जा, यो त्यहाँनिर लिइराखौँ।
होइन,
सुन्दरताले सजिएको मानव हुँ म, हजुरको रूपमा बनिएका मानिस हुँ म, हजुरको सुन्दरताले सजिएको मानव हुँ म, अनि पापी भए पनि।
एउटै थाहा हुन्छ नि।
पिरो पनि छ है।
मलाई चाहिँ फरक पर्दैन। मलाई सबै पिरो। ए, फोन यहाँ भयो।
चिसोहरू त चाहिन्छ होला, यसो हेर्दाखेरि त चाहिन्छ। पिरो अचार पनि बोकेर हिँड्नु। पिरो अचार होइन, खोर्सानी मात्रै हो त्यो।
मैले पैसा
म हिँडेँ ल, सरी मुना।
खास पुगेको।
भूमिका कस्तो छ? मिठो छ?
तपाईँको बेच हो।
सङ्गम भाइ, यो पिरो हाल्दा चाहिँ मलाई त्यो उता लगिदिनु पनि।
चम्ची ल्याइदिनु न, तिनवटा।
ओ, यो पिरो लिएर जान हो क्या?
हाम्रो पास्टर बुवा।
हजुर।
हजुर, कस्तो फिल भइरहेछ तपाईँलाई?
हुन्छ, धन्यवाद छ हाम्रो सङ्गम भाइलाई।
हजुर।
अनि एकदमै धन्यवाद भन्न चाहन्छु यो सबै लोगोस कम्युनिटी काठमाडौँमा रहने जवान जो हामीसँग भेटघाट
पास्टर भाइलाई म चाहिँ उता पकाउनु पर्ने भयो।
आज बेलुका युथहरूको यो भेटघाट अनि सँगै खानपान गर्ने कार्यक्रम रहेछ। म आफू पनि आइपुग्न पाउँदाखेरि धेरै खुसी लाग्यो। तपाईँहरूको यो सहभागिता, जोस जागर अनि यति मिठो खानाको परिकार, बसाइ एकदमै धेरै आशिषमय लागेको छ।
हजुर।
अनि म एकदमै धेरै सम्झिराख्नेछु यो क्षणलाई।
हस्, thank you. हस्, thank you.
अलिकति ठुलो गोलो बनाउनु पर्छ क्या हो।
चुकैला है।
पास्टर भाइ, कसले खाइसक्यो अरूले?
तपाईँहरू जाने उता?
पकाउनु पर्ने भयो।
कोही छैन नि पछाडि।
एकछिनपछि हामी आउँछौँ है।
यो अचार चाहिँ यहाँनिर हाल्नु न थोरै।
होइन, ठिकै छ।
जी मिठो छ।
कुनै इभेन्टहरूमा चाहिँ हाम्रो यो के जति हुन्छ नि, हाम्रो टिमले गएर बेच्न मिल्दो रहेछ यो मोमो।
धन्यवाद। इभेन्ट छैन, खासै पिरो जस्तो मात्रै छ। होइन, मिठो छ
एकदम।
म चाहिँ खाने मान्छे बोल्दिनँ किनभने काटा हुन्छ।
सबैजना पसिना निस्किरहेछ यार खाँदा खाँदा।
मेरो त यसै पनि आइरहेको छ धेरै।
तर फ्रोजन खानुभन्दा त यो बेटर नै।
सुसन दाइ खानु न, तपाईँको खुवाइ चाहिँ साह्रो मनपर्छ कि मलाई।
भाइ प्लिज।
भाइ
हजुर।
भिडियो आउनु कुट्यो, भिडियो आउनु मा जानेन।
मैले तपाईँको के
तिमीले कुटाएको ठिक दिएछ क्या भाइ?
हजुर, कुटाइ खाएको।
एक्टिङ चाहिँ खतरा गराएको है।
होइन, भाइलाई भाइरल बनाउनु छ क्या, यस्तो यस्तो बोलेको चाहिँ भाइरल हुन्छ नि त फेरि।
तपाईँलाई के मतलब?
ट्राफिकको ड्रेस लाएर आफै स्क्रिप्ट गरे हुन्छ क्या। सुसन दाइले ट्राफिकको ड्रेस लाएर बाटोमा राख्ने, लौडा ट्राफिकसँग।
आइडिया हुन्छ। साँच्चै गर्ने हो
त्यो हो जुन बारेमा।
म फेरि म चाहिँ लास्टै फटा यस्तो यस्तो आएर यस्तो गर्ने। ओइ, रोक, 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 यो।
एउटा सिसन बानियाको छ नि त्यो ट्राफिक चाहिँ के हुन्छ नि लास्टमा, लास्टमा होइन सुरुदेखि नै।
फाइनल हो।
इन्डिया र साउथ अफ्रिका होइन?
तर साउथ अफ्रिकाले जितोस् क्या।
इन्डियाको क्याप्टेन को हो? हार्दिक पाण्डे।
दाइ अचार चाहिँ के रे?
अचार चाहिँ जम्मा तिनवटा थोकले बनाएको। तर बाबा त्यो तिनवटा थोकमा फेरि नुन पनि थियो फेरि।
पछि केही तपाईँले समथिङ त्यस्तै भन्नुभएको थियो, फेरि त्यो शब्दले दोहोऱ्याउनु न।
खोलेको बेलामै बोलेर खोलेनौ।
मैले बिर्सिसकेँ हो।
सिम्पल के भनेको?
सिम्पल इन्ग्रिडियन्ट
एउटा 1 नम्बर।
ठिक छ।
नम्बर 2।
यसमा टमाटर थियो, अनि त्यसपछि बदाम होइन, काँचा बदाम, अनि त्यसपछि खुर्सानी होइन, अनि त्यसपछि के के थियो?
लसुन।
लसुन थियो, अनि नुन थोरै, कागती पनि हालेको लास्टमा।
अनि कागती। 5वटा 5 इन्ग्रिडियन्ट्स।
खुर्सानी
त्यति हो, यतिले बवाल हुँदो रहेछ।
जस मैले थाहा थिएन यो अचार
मेन भनेको अचारमा लसुन हो। लसुन।
लसुन त
लसुन।
भाइ।
रातितिर दामी हुन्छ है। हालेको वाउ हुन्छ नि।
तर तपाईँको हाँसोको चाहिँ म साँच्चै ठुलो फ्यान भएँ यार।
हो?
अँ साँच्चै हो।
अङ्कलले हाँस्नु नि त।
हजुर, डाई हार्ट फ्यान भन्छ नि।
मोमो अझै छ कि सकिसक्यो?
मोमो यो लट चाहिँ सक्यो।
ए ठिक छ।
अब कति बन्दा बाँकी हो?
बन्ला।
टन्नै छ?
टन्नै त होइन, ठिकै बन्छ।
नभए भोलि
कस्तो मिठो छ? यस्तो गर्ने होइन नि त, यस्तो मात्रै गर्ने हो।
हाम्रो भर्खरै सुरुवात भयो है।
अँ।
अब त खाने केटा।
हाम्रो सुरुवात।
यो सोनीले मभन्दा धेरै खान्छ।
तपाईँले खानुपर्छ दिदी।
सोनीले मभन्दा धेरै खान्छ साँच्चै हो।
तर भिडियो भन्दा तपाईँ ठुलो देख्छ भने, भिडियो भन्दा तपाईँ ठुलो देख्छ क्या।
त्यही भएर नदेखाउने।
खाएको
एकछिन न। के हो?
अब चाहिँ के भाइ भइसक्यो अब।
रोमानियाबाट आउँदा अब रोमानियाबाट आएपछि
रोमानियाबाट सोनी अर्को टु भइसक्यो।
यो पनि है। दिदीसम्म हुन सक्छ यो अब साँच्चै
भाइ भयो यार, भयो अब नखिच्नु।
होइन, हाँस्नु मात्रै, म तपाईँहरूको हाँसो मात्रै खिच्छु।
फेरि भाइले फेरि एडिट नगरी सब नकाटिकन सबै हालिदिन्छ।
पछि भिडियोमा भाइ त्यो काटै
होइन, म त्यति साह्रो प्रोफेसनल एडिटर होइन नि त। अब जब कहीँ
कहिले त फेरि फोनले पनि साथै दिँदैन भने।
ओहो, एकदम याद आइरहेको थियो मोमोको।
तपाईँको नि याद आएको थियो आउनु यतै।
अनि तपाईँ चाहिँ खानु भइसक्यो मुनाजी?
मैले हालिदिने क्या?
हालिदिनुहोस्। यहाँ तिनवटा हालिदिनु।
चिसो चाहिँ ल्याउनुपर्छ होला।
चारवटा हालिदिनु यहाँ।
थाहा छैन। निरज दा हो, मेरो त।
पाँचवटा छवटा हालिदिनु।
यहाँ चारवटा हालिदिनु।
बाँकी सबै यहाँ हो।
बिचरा सोनीको लागि चाहिँ हालिदिनु, फेरि सोनी चाहिँ।
अब्राहम दाईको भाग पनि यतै।
मेरो भाग चाहिँ नहे। मेरो भाग हुँदैन है।
त्यति साह्रो नि
माया भन्ने कुरा भाइ आफ्नो ठाउँमा छ। खाना खाने त माया भन्ने कुरा भाइ ठाउँमा छ त, आफ्नो आफ्नो खानेकुरा चाहिँ।
है।
अघि मर्दै भने न।
त्यही त, अघि मर्दै भन्नुभएको थियो नि त।
तेन्जिङ होइन त?
हजुर।
तिमीलाई भाइ ल।
मलाई?
मलाई पनि थोरै।
कोक अब ल्याउनु पर्छ होला त्यो हेर्नु लास्ट फोटो। हाल, हाल।
तर दिमाग यस्तो हानिदिएछ क्या, चार्ज हानिदियो क्या। तपाईँ केही थाहा नखाएको मान्छेले थाहा नै थिएन चार्ज के हो भनेर। माथि क्या दाइ म खाएर।
यो खाएर मात्छु?
तपाईँ मात भएको छैन अहिलेसम्म?
छैन यहाँ।
खानै छैन, तपाईँ खाएकै रहेछ अझ यार।
तिमी के खाएर मात्छ?
मोमो खाएर।
फुड कोमा भएको? भाइ।
हेलो, नमस्ते, नमस्कार। हाम्रो पास्टरज्यू, पास्टर दादा, टासी देलेक, जय मसीह, सेवा ढोक।
बाहिर केही भिडिएन नि?
जस आज हाम्रो साहुजी हुनुभएको छ, हाम्रो पास्टर उदय दादा। अनि दादा, भन्नुहोस्, तपाईँलाई कस्तो लागिरहेछ अहिले?
हुन्छ, धन्यवाद छ मिङमार सङ्गमलाई।
हजुर।
आज फेरि पनि यहाँ बम पकाउँदाखेरिको अनुभव यहाँ बटुल्ने मौका भएको छ।
हजुर।
अनि सानोतिनो समूहमा, परिवारमा पकाएर हामी प्रायः खाना चाहिँ खान्छौँ।
हजुर।
तर आज यहाँनिर धेरैजनाको बिचमा यसरी बसेर सँगै खाँदा अनि पकाउने अनुभव दिँदाखेरि एकदमै धेरै, के भन्ने, व्यावसायिक अनुभव भइरहेको छ मलाई, प्रोफेसनल भएको हो कि जस्तो अनुभव भएको छ।
है।
अनि धेरै धेरै खुसी लागेको छ।
हजुर। जस, हामी पनि एकदम खुसी भएको छौँ। तपाईँले जस तपाईँसँग भेट हुन्छ भन्ने त सोचेको थिएन। तपाईँको उदय दाइहरू पनि आउनु भएको छ भन्ने त्यो शब्द सुन्ने बित्तिकै एकदम उत्साहित भएको थियौँ। अनि झन् पछि तपाईँलाई धेरै वर्षपछि नै है, हामी धेरै वर्ष भएन हामी नभेटे।
वर्षौँ नै भयो।
अनि त्यसपछि भेट्दाखेरि खुसी लाग्यो। Thank you दाइ, हामीसँग जोइन हुनुभयो।
हुन्छ, धन्यवाद छ।
ओके। हस्, thank you. Last final भाँडाको टोन आएछ, भाँडा माझेको। पानी पऱ्यो, कसरी जानु अब?
आज यतै बसाइ हुन्छ।
हजुर।
आज यतै बसाइ हुन्छ। चिन्ता नै छ है।
यस्तो छ, यस्तो छ।
फुटिहाल्छ त्यो।
त्यो चाहिँ के बिग्रेको? लास्ट फाइनल सब चिलिम। ल दाइ, मैले देखेँ, मैले देखेँ, मैले देखेँ। मैले देखेँ, तपाईँलाई देखेँ। हजुर। के हो, सब सेन्टी फ्ल्याट सबै खाएपछि झन् इनर्जी बढ्नु पर्ने होइन?
भाइ, इन्डियाले जित्यो, मलाई
तपाईँ किन यस्तो खाएपछि त अलिक इनर्जी हुनुपर्ने होइन? के भन्नुहुन्छ?
मलाई त्यति खान मन छैन, यति भन्दा अघि नै यति खाएँ, अब यति धेरै खाँदिनँ म, त्यस्तो धेरै खाँदिनँ। अहिलेसम्म यही हो, 120वटा जति भयो। धेरै खाँदिनँ।
एउटा खाइदेऊ कालु दादा।
नाकमा यति थियो है, सब खाइदियो।
के छ अनि हाम्रो नव जोडा जोडीको?
पुरानो भइसक्यो।
होइन, मेरो ब्लगमा त तपाईँहरू नभन्नै हो, कहिले पनि आउनु भएको थिएन। त्यस्तो है। यत्रो हेर, दुईजनाले मात्रै खायो यत्रो। बेजत, गोर बेजत हो यो। भान्जा कस्तो लाग्यो? अलि ठुलो स्वरले भन न, मेरो माइक बिग्रेछ।
एकदम राम्रो लाग्यो मामा।
हो, मिठो छ ओके ल दाइ, किन अनि खाएपछि त इनर्जेटिक हुनु पर्यो क्या।
एकदम।
इन्डियाले जित्यो।
इन्डियाले हार्नु पर्यो।
अँ त्यस्तो है। प्रशान्त के छ? होइन, कलरै छुट्टै छुट्टै आउँछ त। हो
मान्छे एसबी
यहाँ चाहिँ राम्रो आएन।
यो होइन, यो चस्मा टल्किन्छ हो। चस्मा फुकालौँ त, चस्मा फुकालौँ। तर उस्तै देख्छ यार, ठिकै छ। ओके, कस्तो लाग्यो मोमो? हो, कस्तो छ अहिले? ओके। अँ हेलो दिदी, तपाईँ त्यस्तो नलजाउनु न, कस्तो लाग्यो?
आज एकदम रमाइलो, मिठो मोमो।
म मिठो भयो। कति खानुभयो?
15वटा भन्दा बढी होला।
मात्रै मात्रै? त्यही त भिडियोमा ठुलो देख्नुहुन्छ क्या उहाँ। मिठो छ है। ओके।
यता चाहिँ नआऊ है भाइ।
हेलो अब्रम दादा।
हेलो भाइ, के छ भन?
कस्तो छ?
हजुर।
हजुर।
के गर्नु पर्यो भाइ भन्नु त?
जुम्मै। हजुर।
के गर्नु पर्यो?
कस्तो लागिरहेछ? कस्तो मोमो?
लाख धेरै मोमो खाइयो कि होइन?
हजुर।
मोमो खाइछ, वाइल्ड खाइयो, एकदम मिठो थियो है। हल्का काम त गरियो। अनि जस मोमो चाहिँ अल क्रेडिट गोज टु हाम्रो सुमना दिदीलाई, सुमना श्रेष्ठ दिदी। She's single by the way, यहाँ हेर्नु न। She's single by the way होइन।
सुमना दिदी भन्ने बित्तिकै चिन्नु पर्यो नि त।
हो, सिङ्गल भन्ने बित्तिकै को भन्छ, सुमना दिदी भन्ने चिन्नु पर्यो। अनि सिज सो गुड है, सो गुड सबै कुरामा एकदम राम्रो सपोर्टिभ होइन, सपोर्टिभ युथहरूलाई कसरी के भन्छ गाइड गर्नेदेखि लिएर वर्सिप लिडरदेखि लिएर उहाँले आज मोमो एकदम मिठो बनाउनु भयो है। मिठो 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 भन्छ नि त्यो थियो। अनि त्यसपछि होइन त्यो नभनौँ है। अनि त्यसपछि एकदम दामी थियो, खाइयो नखाइयो है, पुरा दिमागमा मातेको जस्तो फिल भइरहेछ। अनि त्यसपछि त्यही नै हो। अनि लामै बोलौँ न किन। अनि यो भिडियो हेर्ने सम्पूर्ण मान्छेहरूमा हेरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। हाम्रो सङ्गम भाइ एकदम मिहिनेत गरिरहेछ, उसको फोनमा पनि I'm queen के के भनिरहेछ, त्यस्तो छ होइन। अब आज यति नै हो, जस्ट बेस्ट विसेस त्यही नै हो होइन। पछि पछि पनि यसरी नै मोमोहरू के के हुन्छ खाइराख्न पाऊँ, यसरी नै युथहरू
तपाईँ हिँडिहाल्नुहुन्छ।
अब म त गइहाल्छु, तिमी पनि आइहाल्छौ बिस्तारो होइन, भेटौँ मात्रै, त्यही नै हो बिस्तारो ल है।
Okay, thank you. Muna, Muna, हाम्रो यहाँ एकदमै राम्री मान्छेहरू चाहिँ लाजले नबोल्नु भएको छ, ठिकै छ। हेलो दिदी, दिदी तपाईँको भोइस मलाई मनपर्छ नि त। हजुर, भोइस त नि अडियो रेकर्ड गर्ने हो नि त, भिडियो होइन। तर भिडियो
रेकर्ड गरेर दिन्छु पुरै।
मलाई तपाईँ होइन, तपाईँ पनि मनपर्छ है।
भोलि भाइ,
हस्, कस्तो लाग्यो त्यति मात्रै भनिदिनु।
एकदम रमाइलो लाग्यो मेरो भाइ बहिनीहरूसँग, मिठो मानेर खाइदिनु भयो सबैजनाले। Thank you so much. अनि मिङमार भाइको युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
हस्, thank you. हस्, thank you, thank you, bye bye. आजलाई हामी गर्दैछौँ।